प्रधानमन्त्री सुशीला कार्की कर्णाली प्रदेशमा प्रमाणपत्र लिएपछि नवनिर्वाचित समानुपातिक सांसदहरूले गरे फोटो सेसन। पौवा बुदाङ हावाहुरी पीडितहरूलाई प्रति परिवार 20,000 रुपियाँ राहत उपलब्ध गराइने। रसुवामा 557 विद्यार्थी एसईईमा सहभागी हुने। हात्तीवन चम्पादेवी पदमार्गमा पर्यटनको आकर्षण बढ्दै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले सरकार गठन हुनसाथ चाल्दैछन् यस्तो कदम, हुँदैछ यस्तो ठुलो तयारी। बालेन्द्र शाहले नोटबन्दी गरेर भए पनि भ्रष्टहरूका पैसा निकाल्ने जिकुर। एनजी आन्दोलनमा ध्वस्त बनाइएका बागमतीका भौतिक संरचना मर्मत अन्तिम चरणमा। ट्रकले गोरु गाडालाई टक्कर दिँदा दम्पतिको मृत्यु। कैलालीमा एक युवकद्वारा श्रीमतीको हत्या गरी आफैलाई गोली प्रहार। गगन थापाको राजीनामा प्रकरण स्टन्ट र मिडिया ट्रायल जस्तो देखियो सूर्य थापा। रवि लामिछानेले हिजो गरेको सम्बोधनले देशैभरि ऊर्जा थपेको जिकिर। रवि लामिछानेको भाषणको प्रशंसा देशैभरि। समानुपातिक सांसदलाई प्रमाणपत्र वितरण सुरु। सभापतिबाट राजीनामा दिँदा के लेखे त गगन थापाले? बागमती प्रदेशमा भौतिक संरचना अन्तिम चरणमा पुग्यो। संसदको प्रमाणपत्र लिन कोही महँगा गाडीमा त कोही मोटरसाइकल, कसैको बच्चा साथमा देखियो यस्तो। गगन थापा लक्षित सूर्य थापाको झटारो राजीनामा दिनेले दिएको भनेको छैन, यो स्टन्ट मात्र हो। रवि लामिछानेको अभियोग पत्र संशोधन गर्ने विरुद्धको रिटमा सुनवाई हुँदै कस्तो आउला त आदेश। गगनलाई दिल निशानीको सन्देश, चुनाव हार्नु फौजदारी अभियोग होइन, निर्णय फेर्नुहोस्। बालेन प्रधानमन्त्री, मन्त्रीको चाबी रविको हातमा, को को बन्दैछन् त मन्त्री? आगामी कार्यसूची तयार। संघीय संसद सचिवालयले डाक्यो संसदमा उपस्थित 6 दलको यस्तो विवरण। जबरजस्ती करणीबाट 13 वर्षे बालिका गर्भवती, 53 वर्षे बलबहादुर पक्राउ। अवैध नदी उत्खननमा संलग्न 8 ट्र्याक्टर नियन्त्रणमा। आन्दोलनको जगमा आम निर्वाचन। प्रधानमन्त्री सुशीला कार्की मुगु भ्रमणमा रारा ताल अवलोकन र सुरक्षा निकायसँग छलफल गर्ने। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक उपसभापति शर्माले चलाउने। सभापति थापाको राजीनामा अस्वीकृत गर्ने तयारी। र राजीनामाले तपाईको राजनीतिक कद झल्क्याउँछ सचिन तिम्लिसिना। बदलामा उत्रियो इरान, कतार र साउदीको ऊर्जा संरचनामा हमला, विश्वकै ठुलो ग्यास विस्फोटनमा लगाइदियो आगो। कतारमा अर्को आक्रमण सहन गरिने छैन, ठुलो सैन्य कारवाही गरिनेछ डोनाल्ड ट्रम्प। कतारको अर्को आक्रमण सहन नगर्ने डोनाल्ड ट्रम्पको चेतावनी। र स्थानीय तह र प्रदेशसभा सदस्य निर्वाचन एकै पटक गर्नुपर्छ कार्यवाहक प्रमुख आयुक्त भण्डारी। समानुपातिक सांसदको प्रमाणपत्र लिने कार्यक्रममा केसी र बादल अनुपस्थित। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो नेपालिखबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन अब केही दिनभित्र प्रधानमन्त्री बन्दैछन्। प्रधानमन्त्री बन्न साथ के के कदम चाल्ने भन्ने विषयमा अहिले तीव्र रूपमा छलफल चलिराखेको छ। भ्रष्ट दलालहरूले लुकाएका पैसा निकाल्नको लागि भए पनि नोटबन्दी गर्ने समेतको छलफल चलिरहेको बताइएको छ। बालेन्द्र शाह बालेनले तयारीका साथ सरकारमा गएर रिजल्ट निकाल्ने गरी काम गर्नुपर्ने भएकाले उनी अहिले कुनै पनि कार्यक्रमहरूमा नगएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा पनि उनी देखिएनन् भने उनले तीव्र रूपमा तयारी गरिरहेको बताइएको छ। त्यस्तै गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचित भएका सांसदलाई प्रमाणपत्र प्रदान गर्न सुरु गरिएको छ। निर्वाचन आयोगमा आयोजित कार्यक्रममा विभिन्न 6 दलबाट समानुपातिक प्रणाली मार्फत निर्वाचित भएका 110 जना सांसदले प्रमाणपत्र वितरण सुरु गरिएको छ। प्रमाणपत्र ग्रहण गर्न सांसदहरू निर्वाचन आयोगमा पुगिसकेको अवस्था रहेको छ। त्यस्तै काङ्ग्रेस सभापति गगन थापाले आफूले दिएको राजीनामाको निर्णय पराजित मानसिकताबाट नआएको उल्लेख गरेका छन्। सभापति थापाले बुधबार उपसभापति विश्वप्रकाश शर्मालाई बुझाएको राजीनामा पत्रमा आफूले राजीनामा दिनुको कारण उल्लेख गरेका छन्। मेरो यो निर्णय तुरुन्तै पराजित मानसिकताको उपज होइन, बरु लोकतान्त्रिक संस्करणको परिणामको जिम्मेवारी लिनु नेतृत्वको कर्तव्य हो भन्ने जिम्मेवारी बोधको अभिव्यक्ति हो, थापाले राजीनामा पत्रमा लेखेका छन्। उनले आफ्नो राजीनामा जिम्मेवारी निर्वाह गर्दा वा कुनै निर्णय लिँदा देश, लोकतन्त्र र पार्टीको हितमा उचित ठानेका निर्णयहरू नै गरेको दावी गरेका छन्। उनले सभापतिबाट राजीनामा दिए पनि पार्टी सुधार र पुनर्निर्माणको यात्रामा आफू अलग कहिले पनि नहुने उल्लेख गरेका छन्। आज मैले पार्टी सभापति पदबाट राजीनामा दिने निर्णय गरेको छु, तर पार्टी सुधार र पुनर्निर्माणको यात्रामा अलग भएको छैन उनले भनेका छन्। आगामी दिनहरूमा म देशको विभिन्न भागमा पुगेर पार्टीका साथीहरूसँग र आम नागरिकसँग संवाद गर्नेछु, उहाँहरूको भावना बुझ्नेछु, सुझाव सुन्नेछु। नेपाली काङ्ग्रेसले पुनर्निर्माण तथा सुदृढीकरणको यात्रामा सक्रिय रूपमा थप ऊर्जाका साथ संलग्न रहनेछु। थापाले पार्टीको विभिन्न तहमा रहेका व्यक्तिहरू, समर्थक र शुभेच्छुकहरूले पठाइरहेका सन्देशहरूले ऊर्जा दिएको बताएका छन्। ती सन्देशहरू केवल समर्थन मात्र होइनन्, ती भविष्यको अपेक्षा र विश्वासका प्रतीक हुन्। म प्रतिको त्यो विश्वास अझै गहिरोसँग कायम राख्नुपर्ने भन्नेमा म प्रष्ट छु, थापाले राजीनामा पत्रमा उल्लेख गरेका छन्। नवनिर्वाचित सांसद सुदन गुरुङले बलात्कारका घटनामा संलग्न अपराधीहरू विरुद्ध कडा कानुनी कारबाहीको आवश्यकता रहेको भन्दै मृत्युदण्डसम्मको व्यवस्था गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। गोर्खा एकबाट निर्वाचित गुरुङले पछिल्लो समय बढ्दो यौन हिंसाको घटनाले समाज असुरक्षित बन्दै गएको उल्लेख गर्दै वर्तमान कानुनले अपराध नियन्त्रण गर्न नसकेको बताएका छन्। उनले व्यक्तिगत धारणा राख्दै बलात्कारीलाई कडा सजाय नभएसम्म अपराधीमा कमी नआउने दावी गरे। कानुनको लडाई नहुँदा अपराधीलाई डर छैन भन्दै उनले यस्ता अपराधमा कठोर दण्डको व्यवस्था हुनुपर्ने बताएका छन्। गुरुङले बलात्कार मात्र होइन, भ्रष्टाचार जस्ता गम्भीर अपराधमा पनि कडा कारबाही अभाव रहेको उल्लेख गर्दै कानुनी संरचनामाथि नै प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध रिट दायर गर्न आज सुनवाई हुन थालेको छ। आइतबारदेखि रिटमाथि सर्वोच्च अदालतको नियमित सुनवाई भएको हो। बुधबार न्यायाधीश द्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। बिहिबार सार्वजनिक बिदा परेकाले सुनवाई भएन। सुनवाई सकिए आज फैसला आउने सम्भावना छ। यससँगै फागुन 27 गते न्यायाधीश द्वय सपना प्रधान मल्ल र श्रीकान्त पौडेलको संयुक्त इजलासले नियमित सुनवाईका लागि पेशी गर्न आदेश दिएको थियो। गत माघ 6 गते न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश र अन्तरिम आदेशको लागि छलफलको लागि बोलाउने आदेश दिएको थियो। माघ 8 गते डाक्टर मनोज कुमार शर्मा र बालकृष्ण ढकालको इजलासमा सुनवाईका लागि पेशी चढे पनि सो दिन हेर्न नमिल्ने सूचीमा परेको थियो। त्यसपछि माघ 11 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको इजलासले अन्य आदेश जारी गरेको थियो। फागुन 15 गते सुनवाईका लागि पेशी तोकिए पनि सुनवाई भएन। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महान्यायाधिवक्ताको कार्यालयमा उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महान्यायाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोजनलाई कमजोर बनाउन र कानुनी प्रक्रियामा कुनै अवरोध नगर्न पराम आदेश जारी गर्न माग गरेका छन्। साथै महान्यायाधिवक्ता कार्यालयको उक्त निर्णय मुद्दाको अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्नु र कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्बन नगर्नु नगराउनु अन्तिम आदेशको माग समेत गरिएको छ। महान्यायाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले आसन्न निर्वाचनलाई लक्षित गरी लामिछानेलाई उम्मेदवारी दिन र निर्वाचित भएमा राजनीतिक अधिकार उपभोग गर्ने बाटो खुल्ने गरी अभियोग संशोधन निर्णय गरेकी थिइन्। उक्त निर्णयपछि प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेदवारी दिएका लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट भारी मतका साथ विजय हासिल गरिसकेका छन्। लामिछानेले आफू विरुद्ध लगाइएका मुद्दामध्ये सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालयले लगाएको अभियोजन फिर्ता लिइदिन महाधिवक्ता कार्यालयलाई निर्वेदन दिएका थिए। त्यसपछि महाधिवक्ता भण्डारीले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोजन संशोधन फिर्ता गर्ने निर्णय लिएका थिइन्। उक्त निर्णय लगातै सर्वोच्चमा रिट परेको थियो। त्यस्तै कैलालीको गोदावरी नगरपालिका 4 अमेली सैनी गाउँमा 31 वर्षीय रामबहादुर मगरले आफ्नी श्रीमती 27 वर्षीय रञ्जिता मगरको गोली हानेर हत्या गरेपछि आफैमाथि पनि गोली प्रहार गरेका छन्। गोली लागेर सञ्जिताको घटनास्थलमै मृत्यु भएको छ भने घाइते रामबहादुर बेहोस अवस्थामा सेती प्रादेशिक अस्पतालमा धनगढीमा पुर्याइएको जिल्ला प्रहरी कार्यालयका कैलालीका प्रवक्ता योगेन्द्र तिमिल्सिनाले जानकारी दिए। बुधबार अपराह्न गाउँ नजिकैको जंगलमा बाख्रा चराइरहेको बेला श्रीमती सञ्जितासँग रामबहादुरले विवाद गरी आफ्नो साथमा रहेको भरुवा बन्दुकले प्रहार गरेको स्थानीयवासीलाई उद्धृत गर्दै प्रहरी प्रवक्ता तिमिल्सिनाले जानकारी दिएका छन्। गैराती स्थानीयले जानकारी दिएपछि प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान थालेको छ। घटना भएको समय यकिन भइसकेको छैन। मृतक महिलाका माइती पक्ष आएपछि मात्र शव उठाउने तयारी भइराखेको जनाइएको छ। म्याग्दीबाट नवनिर्वाचित स्वतन्त्र सांसद महावीर पुनले शपथको टुङ्गो नभएको भन्दै आफू पुनः सडक किनारामा पुस्तक बेच्न निस्किएको जानकारी दिएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले लेखेका छन्, शपथ ग्रहण हुने छाँटकाँट अझै देखिएको छैन। त्यसैले आज बिहान 10 बजेदेखि नदीपुरको बाला मन्दिरदेखि 50 मिटर पश्चिमतिर रहेको सिङ्गापुर क्याफेको छेउमा यो मेरो आत्मकथाको किताब बेच्दैछु। चुनाव सकिएपछि म्याग्दीको 6वटा पालिकामा गएर जनप्रतिनिधि र गाउँलेसँग विकास र बजेट सम्बन्धी पहिलो चरणको छलफल सकियो, अनि के गरौँ बस्ने त भन्ने मेयर पनि गाह्रो पिरो नमान्नुहोला। केही दिन पहिले पोखरा महानगरपालिकाको मेयर धनराज आचार्यले सडकमा नबस्न सुझाव दिएका थिए, तर त्यसलाई व्यवस्था गर्दै सांसद पुनले आफ्नो अभियान जारी राख्ने घोषणा गरेका छन्। त्यस्तै निर्वाचनमा पराजित भएपछि नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको पदबाट राजीनामा दिएका छन्। यो विषयलाई लिएर विभिन्न बहस र पैरवी सुरु भइरहेका छन्। सोही क्रममा कलाकार दीपक राज गिरीले यस विषयलाई लिएर राजनीतिकमा पुराना नेताहरूप्रति व्यङ्ग्य गरेका छन्। पुराना पुस्ताका नेताहरू सत्ता र शक्तिमा टिकिरहने प्रवृत्तिको विरोध गर्दै आएका गिरीले गगन थापाको यो कदमलाई अग्रजहरूले नगरेको काम किन गरेको भन्दै व्यङ्ग्यात्मक टिप्पणी गरेका छन्। उनले लेखेका छन्, जाबो चुनाव हारेका कारणले राजीनामा दिन्छन् आफ्नो अग्रजहरूले, कोहीले नगरेका काम गर्नुपर्छ त। शुभ प्रभात। नेपालको राजनीतिक इतिहासमा शीर्ष नेताहरूले चुनाव हारे पनि चौतर्फी आलोचना हुँदा पनि पदबाट राजीनामा दिने संस्कार कमै पाइन्छ। यो स्ट्याटस मार्फत गगन थापाले देखाएको नैतिकतालाई प्रशंसा गरेका छन् भने अर्कोतर्फ हार बेहोरेको पनि पद नत्याग्ने अन्य नेतालाई व्यङ्ग्य निशाना बनाइएको छ। त्यस्तै अमेरिकाको राष्ट्रिय ऋण बुधबार 39 ट्रिलियन डलरको कीर्तिमान स्तर पार गरेको छ। अमेरिकी इजरायल र इरानबीच युद्ध सुरु भएको केही हप्तामा यो आँकडा सार्वजनिक गरेको छ। यो आँकडाले प्रशासनको चुनौतीपूर्ण प्राथमिकतालाई उजागर गरेको छ। यसमा ठूलो स्तरमा कर कानुन पारित, रक्षा खर्च र आप्रवासन प्रवर्तनलाई विस्तार गर्ने तथा स्वयं ऋण घटाउने जस्ता विषय समावेश छन्। सरकारी जवाबदेहिता कार्यालयको बढ्दो ऋणले अमेरिकी नागरिकमा पार्ने प्रभावलाई औल्याएको छ। यसमा घर र कार जस्ता वस्तु खरिदका निम्ति ऋण लिँदा उच्च लागत तिर्नुपर्ने, व्यवसायमा लगानीका लागि उपलब्ध पुँजी घट्दा ज्यालामा कटौती हुन सक्ने तथा वस्तु र सेवा महँगो बन्ने जस्ता प्रभाव समावेश गरिएको छ। सन्तुलित बजेटका पक्षधरले अत्याधिक ऋण लिने र ब्याज भुक्तानी गर्ने दीर्घकालीन प्रवृत्तिले भविष्यमा अमेरिकालाई कठिन वित्तीय निर्माण गर्न बाध्य बनाउने चेतावनी दिएका छन्। पिटर जी पिटरसन फाउन्डेसनका अध्यक्ष डाक्टर सीआईओ माइकल पिटर्सले एक विज्ञप्तिमा भनेका छन्, हामीले ऋण वृद्धिको यो चिन्ताजनक दर र आगामी पुस्तामा पर्ने भारी गम्भीर वित्तीय बोझलाई गम्भीरतापूर्वक लिनुपर्छ, उनले सुझाव दिएका छन्। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कतारमा फेरि आक्रमण भए इरानमाथि ठूलो सैन्य कारवाही गर्ने चेतावनी दिएका छन्। उनले भने कतारमा फेरि आक्रमण भयो भने अमेरिकाको ठूलो सैन्य कारवाही रहनेछ। उनले स्पष्ट रूपमा भनेका छन् कि कतारमा आक्रमण अब सहने गरिने छैन। ट्रम्पले अमेरिकालाई आक्रमण पूर्व जानकारी नभएको बताए। उनले यसमा कतार संलग्न नभएको बताए। उनले इरानले गत हफलीमा कारणले कतारलाई निशाना बनाएको बताए। सम्पूर्ण घटना इजरायलले इरानको फोर्स ग्याल प्लान्टमा आक्रमण गर्दा सुरु भएको उल्लेख गरे। प्रतिक्रियामा इरानले कतारमाथि आक्रमण गर्यो। त्यसपछि कतारले इरानलाई रातो रेखा पार गरेको आरोप लगायो र आफ्ना अधिकारीलाई अवाञ्छित व्यक्तित्व घोषणा गरेको छ। अमेरिका, इजरायल र इरानबीच युद्ध चलेको आज 20 दिन भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झण्डै 2/3 बहुमत ल्याएसँगै बालेन्द्र शाह देशको प्रधानमन्त्रीको शपथ लिने तयारीमा छन्। गत पुस 13 गते भएको 7 बुँदे सहमतिमा रवि लामिछाने राजसभाको सभापति रहने र बालेन शाह संसदीय दलको नेता चयन भएर प्रधानमन्त्री बन्ने उल्लेख छ। चुनाव जितेसँगै बालेन प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ। त्यसैले धेरैको चासो अब मन्त्रीमण्डल कस्तो बन्ला भन्नेमा देखिएको छ। नेताहरूका अनुसार मन्त्री इच्छुकहरूले लबिङ सुरु गरिसकेका छन्। त्यस्ता सांसदहरू सभापति रवि लामिछाने भन्दा पनि बालेनको वरिपरि घुम्न थालेका छन्। यही सूचना पाएर हुनुपर्छ रविले आफ्ना सांसदलाई कडा निर्देशन दिएका छन्। चुनाव लगत्तै बिमारी परेर आराम गरिरहेका उनी बुधबार ललितपुरमा आयोजित राजसभाको संसदको अभिमुखीकरण कार्यक्रममा पुगेका थिए। संसदलाई सम्बोधन गर्दै रविले मन्त्री बन्न भइरहेको लबिङ रोक्न कडा निर्देशन दिए। राजनीतिक यसरी चल्छ भनेर कोही कतै दौडधुप गरेको मैले देखिरहेको छु। रविले भने यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसो भेटेर गएर फोटो खिचेर हुन्छ कि यो पसल बन्द गर्नुहोला। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईँहरूसँग। राजनीतिक त्यसै गरी चल्नेवाला छैन। कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन, काँचुली फेर्ने हो। बालेन चाहना र रविको योजना। बालेनले प्रधानमन्त्री नियुक्ति भएपछि आफ्नो क्याबिनेटमा राजसभाका सांसदहरूलाई मध्येबाट पनि विज्ञ, प्राविधिक र क्षमता र काम गर्न सक्ने सक्षमलाई राख्ने चाहेका छन्। सोही अनुसार उनी भेटघाटमा व्यस्त रहेका छन्। सरकारले 100 दिनमा गर्ने कामको सूची बनाउन लागेको सहयोगी समूह 2 हप्तादेखि खटिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन सफलतापूर्ण सम्पन्न भएको कर्णाली प्रदेश पुगेकी छन्। प्रधानमन्त्री कार्की निर्वाचन सफल पार्न भूमिका खेल्ने कर्मचारी, सुरक्षाकर्मी, स्थानीय सबैलाई धन्यवाद दिन कर्णाली प्रदेश पुगेको प्रधानमन्त्रीको प्रेस सल्लाहकार रामबहादुर रावलले जानकारी दिएका छन्। त्यसक्रममा उनले मुगुको राराताल भ्रमण गरेकी छन्। रारातालको अवलोकनपछि प्रधानमन्त्री कार्की जुम्ला पुगेको जुम्लाका प्रमुख जिल्ला अधिकारी दीपक पौडेलले जानकारी दिएका छन्। प्रधानमन्त्री कार्की मुगुबाट जुम्लाको नम्बर 24 वाहिनीमा आएको र एक दिन जुम्लामा बास बसेर भोलि बिहान चन्द्रनाथ मन्दिरको दर्शन गर्ने कार्यक्रम रहेको जनाइएको छ। त्यस्तै निर्वाचन आयोगले समानुपातिकतर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र प्रदान गरेको छ। बिहिबार आयोजना गरिएको आयोजित विशेष समारोहका बीच आयोगका प्रमुख आयुक्त रामप्रसाद भण्डारीले समानुपातिक तर्फका सांसदहरूलाई प्रमाणपत्र प्रदान गरेका छन्। समानुपातिक निर्वाचनतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट 57 सांसद निर्वाचित भएका छन्। यसैगरी नेपाली काङ्ग्रेसबाट 20, नेपाली कम्युनिस्ट पार्टी एमालेबाट 16, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9, श्रम संस्कृति पार्टीबाट र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 4-4 सांसदले निर्वाचित भएका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को निर्वाचन परिणामसहित समग्र प्रतिवेदन निर्वाचन आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने भएको छ। आयोगले समानुपातिक तर्फ निर्वाचित सांसदलाई प्रमाणपत्र दिएपछि राष्ट्रपति समक्ष निर्वाचन परिणामसहित समग्र प्रतिवेदन बुझाउने तयारी गरेको छ।